फेरि पनि म प्रितम थापा, मेरो डेली भ्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दा मेरो भ्लग मैले यहाँ स्टार्ट गरिसकेको छु। म र यहाँ पुकुली छ है। सो कस्तो तिरमिर तिरमिर देखेको छ। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै आराम नै छु है। आज चाहिँ स्पेसल्ली स्याटरडे दिन है, सुँगुर काट्न लागेको छ घरमा पुसाइहरूको। सुँगुरको आवाज आइरहेछ, अब हामी त्यहाँ जानेछौँ है। ल अहिले यहाँ रमेश दाइ छ, टक्कै यहाँ अङ्कलहरू छ। हेलो। ल सुँगुर यही हो, ल ढाल्न लाग्यो।
उमेरै हुन्छ होइन?
यो बुङ्गुरसँग उ त्यो कुखुरा ए त्यो जे मुसेलाई नि हालिदिने हो क्या पुरा। ल कत्रो छ हेर्नु बुङ्गुर, राप्प यसमा पल्टाएर ट्याक्क मेन कुक त्यहाँ काट्ने मान्छेहरू खतरा खतरा छ। ल पानी यहाँ उमाल्दैछ, यी हात हतियारहरू हेर्नु। यहाँ पानी यति पानीले पुग्छ पुग्दैन यार। ल ऊ रमेश दा फेरि डढ्नु, फेरि मान्छे पनि आमा। डर लाग्छ यार रमेश दाइसँग उस गर्दैन।
कस्तो पो होइन है?
ल साथी ल रमेश दाइ के छ नि आजको स्पेसल?
आज एकदम धमाक हुनेछ, टाउको जति हाम्रो हो। शरीर सब अर्काको।
ल साउ आयो होइन ऊ सुँगुर साउ।
बुङ्गुरको साउ।
बुङ्गुरको साउ चाहिँ। ल।
नगर।
करायो, रुन लाग्यो, रुन लाग्यो दाइ। नरो नरो भनिदिनु त गणेश दाइ, ए रमेश दाइ।
नरो, नरो, नरो।
आज
है, नरो है, ज्ञानी भयो,
ल, ल।
एकैछिन पख तिमीलाई।
एकछिनपछि काम हुन्छ है।
एकैछिनपछि फेरि फरात फुरुत हुन्छ। अब पहिलो भिडियो यो, अब नेक्स्ट भिडियोमा फेरि।
सुँगुर आत्तिएर हेर्नु त गुनै हगिसक्यो गाइस। गुनै हग्यो आत्तिएर। ल। ल, सुरु भयो हाम्रो बिचरा। ल, ल। ल, फाइनली होइन, सुँगुर पनि ढाक्रा ढुक्लो गरेर ढालिदिइहाल्यो गाइस है। अब त्यही हो, अब अरू त के भन्नु गाइस। थेत बिचरा कस्तो साह्रै डेड भयो सुँगुर यार। ल, सुँगुरलाई मजाले मार हान्यो गाइस है। सो अब के भन्नु हजुरहरूलाई, मलाई त कस्तो डर लागेर सुँगुरलाई हाने देखेर म त भुत्तुकै भयो एकछिन त सिकिस्तै हुन लाग्यो म त बुङ्गुरलाई सट्ट ढाल्दा देखेर। बाफ्रे बाफ। म त भुतुक्कै भएको, साइको लाएर मलाई कस्तो डर लाग्यो। बाफ्रे बाफ, मेरो सुँगुरलाई त्यस्तो भएको देखेर। लास्ट रुन मन लागेर बिचरा सुँगुरलाई आज शहीद भएको देखेर गाइस। अरू केही छैन, सुँगुर बिचरा शहीद भयो सुँगुर, आज सुँगुरको दिन गयो, सुँगुर आज शहीद भयो भनेर एउटा राष्ट्रिय गान गाइदिएको क्या। सुँगुर आज शहीद भयो। अहिले चाहिँ एकछिनमा हामी काटेको ठाउँमा गएर पुग्नेछौँ। मैले काटेको त नदेखाऊँ, त्यो मार हानेको चाहिँ देखाइदिएको क्या हजुरहरूलाई। सायद त्यस्तो देखाउनु हुन्थेन होला है, तर के गर्नु गाइस, अब भ्लग त भ्लगै हो नि त होइन। सो अहिले एकछिनमा भेट्नेछु हजुरहरूलाई। डियरसन भाइ, डियरसन भाइ, बिहान बिहान साइकल चलाउँदै तिमी? थेट, तिम्रो साथीहरू सबै उता यता एउटा लुकेर हेरेको क्या ऊ। ए, तिनीहरू पनि त्यहाँ छ। ल, अब हामी चाहिँ कहाँ जानेछौँ भने बुङ्गुर भुत्लाइराखेको छ, हामी त्यो ठाउँमा गएर पुग्नेछौँ है गाइस। ओके, ल, अहिले चाहिँ टक्क लाएर हाम्रो सबैजना मिलेर भुताल भुताल काम भइरहेछ। ल।
कति महिनाको हो यो?
वर्ष दिन भयो होला।
यस्तो चाहिँ ठिक्क हुन्छ क्या मासु।
मासु आज टाउको र मासु खाइने हो, होइन रमेश दाइ? ल। के छ पुसाइ? पुसाइलाई रुन मन लाग्यो होला बिचरा है, आज सुँगुर काट्यो भएर है। कति कति वर्ष पालेको सुँगुर पुसाइ?
9 महिना।
यहाँ मेरो पुसाइको मुटु कटक्कै खायो होला है, कलेजो चाहिँ बाहिर आयो होला।
हेर बाबु, मान्छे भनेको एक दिन आउँछ जान्छ जस्तै हो। यो पनि पशु पन्छी नखाइकन मान्छे बच्दैन, खानै पर्यो। अनि यो त प्रकृतिले दिएको नियम हो, भगवान्ले ऊ बेलामा दिएको नियम हो, खाने हो, रमाइलो गर्ने हो।
त्यही त नि।
बालै भएन,
बालै भएन है।
त्यो ज्ञानी हो।
ल सुँगुर भुताल भुतुल काम भइरहेछ ल।
के भएर कति बेला हामीले भन्नु?
1100 रुपियाँ ठ्याक्कै।
ल रमेश अहिले भुताल्न लाग्छ।
के अरे गोपाल बुढो त अड्काल दिएको भएको क्या, 120 किलो हुन्छ त।
ल ल
44 धार्ने 20 धार्ने 20।
मासु त मासु।
छेत्रीको छोरा भयो नि हुँदैन, त्यस्तो सोच्ने भने चाहिँ तपाईँहरूले त यार।
ल गाइस, टाउको हेर्नु, अलिअलि टाउकोलाई टक्क पकाएर खान पर्छ मस्त है। अहिले पकाएर खाँदाखेरि हामी भेट्नेछौँ। ल अहिले टक्क मासु सासु काटकुट काम भइरह। ल मासु सासु काटेर पुरा भागसाग लगाइरह। के छ बाजे, सन्चै हुनुहुन्छ? तपाईँ मासु लिन आउनुभयो? ल ल ल, मासु लिन आउनु। ल कति लाने बाजे? एक धार्नी? थोरै थोरै लाने कि एक धान लानुहुन्छ? ए ल ल ल ल ल बाजे ल। ल मासु चाहिँ यति भएछ।
कति भएछ रे?
ल यहाँ पुकुलीको आमा छोरी पनि छ।
उताहरू बाबालाई हेर।
पुकुली
बाबालाई हेर।
के छ पुकुली?
केही छैन भन्नु नि सानो। केही छैन भन्नु।
बाडुली रहेछ पुकुलीलाई।
त्यो
छैन अब सुँगुर पनि ड्याङडुङ काटकुट गऱ्यो, अब ट्याक्क लाएर पकाएर खाने हो होइन। मस्त जाम जाम लाएर रगत मासुसँग पकाएर खाने हो, टाउको पकाएर खाने हो गाइस। यस्तो है मिठो हुन्छ सुँगुरको मासु, खाना पकाएर खानालाई कति मिठो हुन्छ गाइस होइन, त्यस्तै मिठो हुन्छ। आनन्द चखाम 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 गरेर चबाउन काटे मजा आउँछ। मेरो नुन गडेको यार, हल्का फुल्का दुखिरहेको जस्तो लाग्यो मेरो औँला। अब त्यो बन्जीपरको खेल निकाल्ने कुरो कहाँ छ, त्यसले टक्क कामसाम गर्नुपर्ने छ मैले। सब अहिले एकछिनमा भेट्ने छु हजुरहरूलाई। यहाँनिर चसक चसक भएर त मेरो नङ गडेर चसक चसक। ल सो अहिले एकछिनमा भेट्छु म हजुरलाई। सबै कामसाम भ्याइयो, मासु सासु काटकुट भागभुग लगाएर सबै भ्याइयो, सबैले आफ्नो घरतिर पुऱ्यायो। अनि हामी चाहिँ अहिले टक्क ए सुँगुरको म त भात खाँदैछु है गाइस, के भन्छ अरे टाउको मासु बिन्दास पाराले। ल खाँदैछु। ल मस्त खाइयो होइन, मस्त खाइयो सुँगुर मासु पनि मस्त खायो। अनि टक्क अहिले टक्क टी सर्ट फेरेर सर्ट आएर ट्याक्क ह्यान्डसम भएर बसेको है। अब बजारतिर जाऊँ कि भन्ने सोच बनाएको छु, अब के हुन्छ। अस्ति गिटार बनाउन दिएको थिएँ, भयो पछि नखाने चाउ चाउ। अनि गिटार भर्खरै मासु खाएको अनि काँडा झाजु खाने कि होइन, सुँगुर मासु आक्क खायो आज मिठो भएको। ल अनि अब बजार जाने भनेको, अहिले बजार त किन जाने भन्ने अस्ति मैले गिटार छोडेर आएको थिएँ, बनेको भन्दा अहिले एकछिनमा फोन हान्छु होइन, बनाएछौ भने अब ठिकै छ, जान पऱ्यो लिन, नभए त म जाँदिनँ। अरू त के भन्नु र तपाईँहरूलाई, के भन्नु र खै तपाईँहरूलाई, धोका दिनेलाई के भन्नु र खै तिमी हाँस भन्ने गीत पनि छ क्या गाइस। त्यही भएर यसो कहिले काहीँ त्यसो दोहोरी गीत पनि गाइदिउँ भनेर के, धेरै भयो यार गिटारमा बजाएर गीत सित नगिदाएको पनि धेरै भयो नि, धेरै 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 भयो। यसो अरू तपाईँ के भन्नु तपाईँहरूलाई, के भन्नु, मौसम पनि कस्तो पानी पर्ला जस्तो भएको छ यार। कालो निलो सेतो हरियो पहेँलो। मौसमको दृश्य हेर्न सक्नुहुन्छ, कस्तो अँधेरो भइरहेको छ, कालो बादल छाइरहेको छ। एउटा कालो बाँदर जाने, कालो बाँदर पनि छ है गाइस। अब धेरै भाषण नछाडौँ होला गाइस, होला एकछिनमा हामी भेट्नेछौँ हजुरहरूसँग। कति भन्ने है, कति भेट्ने भन्ने, जहाँ भेट्ने है त्यहीँ यहीँ यहीँ हो है, जाने कहीँ होइन। यस्तो डाँडा काँडा हिमाल पहाड होइन, हिउँले भरिएको ठाउँ ठाउँमा यस्तो दामी दामी दृश्यहरूमा होइन, सुन्दरता नेपालको हरेक गल्ली गल्लीमा जाने चाहिँ होइन, छेउछाउतिर हो। तर जे भए पनि के गर्नु गाइस, पछि जाउँला भन्ने सोचेको छु। कुनै दिन त एक दिन जानै पर्छ नि त भन्ने मतलब जानुपर्छ होइन, कुनै दिन गइन्छ, त्यतिखेर हामी हेरिन्छ होइन। र फ्यामिलीहरू मेरो मलाई जति पनि माया गर्नुहुन्छ हजुर सबैले एक दिन त हेर्नुहुन्छ नि त भन्ने आशा राखेको छु होइन। ल आउनु भएको छ।
हेलो हेलो गरिदेऊ, हेलो पुकुली।
के रुखले अड्कायो भाइलाई, भाइको साइकललाई? के गर्दै बसेको?
के बसिरह।
चिया खायो?
खायो।
ल निन्द्रा आएछ बोजूलाई, ल सुतु सुतु चाँडै।
खायो।
के छ यार, खतरा साइकल चलाएको त मेरो भाइले त यार। आमामा वे कुकुर नानीको प्याम्पसमा झम्टेको यार, नानीको आचीमा। ओइ खै के झम्टेको यस्तो? थैट तल बोकेर हिँड्छस् खैरी, बोकेर हिँड्छ है नानीको।
अनि
ल छ्या एउटा कुरा फेल्दै छ्या, कस्तो गनायो, अमिलो गनाएको ल ल।
हेलो न मोबाइल म एकचोटि फोन गर्नु घरमा।
ल गाइस यति भन्दै होइन हजुरहरूलाई अब म के भनौँ के नभनौँ कसो भनौँ रे अरे। ल त्यही हो, आजको दिन पनि यसरी नै बित्यो गाइस। फेरि भोलिपल्ट नेक्स्ट डे नेक्स्ट ब्लगको साथमा अहिले हजुरहरूसँग बिदा लिन्छु। Bye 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 bye.